अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धेरै दुःख गरेर घोराईबाट यहाँ आइयो, आउँदा केही परिवर्तन पनि हामीले देख्यौँ। मन्दिरका केही संरचनाहरू पनि बनाइएका रहेछन् होइन? र हजुरले पहिले पनि हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो अर्को पटक आउँदा केही नयाँ होइन देख्न सक्नुहुन्छ भनेर, के कति गर्न सक्नु भएको छ भनिदिनुहोस् न।
अब यो विकास अब अलिकति पृष्ठभूमि भनौँ, यो पुरानो हाम्रो ऐतिहासिक पाण्डवहरू स्वर्ग जाने बेलामा आएर यहाँ तपस्या गरेको तपभूमिको ठाउँ हो, तपभूमि मानिन्छ। यो शिवको आराधना गर्ने ठाउँ भएको हुनाले शिव सम्बन्धित आध्यात्मदेखि लिएर यसलाई चाहिँ आवश्यक पर्ने भौतिक संरचनाहरू त्यसैमा आधारित भएर हामीहरूले निर्माण गरिराखेका छौँ। यसलाई अरू भौतिक संरचनामा अहिले हजुरहरूले पहिलेको अन्तर्वार्ता गर्नुभन्दा पछि धेरै धेरै चिजहरू थपिएका छन्, त्यसमा सुधार गर्दै थपिएका छन्। जस्तै हामीले यहाँ परिसरमा अनि प्याराफिटहरू बनाउने अनि सिँढीहरू बनाउने, अहिले गुरुकुल भवनको अहिले हामी सभा हलहरू तयार गर्दैछौँ, काम भइराखेको छ। र यो बिस्तारै हुने चिज र धार्मिक स्थल भएको हुनाले हामीले त्योसँग सम्बन्धित कुराहरू हामीले भौतिक संरचनाहरू निर्माण गरिराखेका छौँ र मर्मत सम्भार देखि लिएर यसलाई कसरी अब यसलाई सजी सजाउ गर्ने, ब्युटिफिकेसन भन्छन्, सजी सजाउ कसरी गर्न सकिन्छ त्यो हिसाबले नै हामी अगाडि बढिराखेका छौँ।
तपाईँले सुरुमा जोड्नुभयो यसको महत्त्वको बारेमा, अन्य के के महत्त्वहरू रहेका छन्, कसरी यो मन्दिर यहाँ स्थापना गरियो होइन, र कुन बेलामा कुन समयमा बढी धार्मिक कार्यक्रमहरू हुने गरेका छन्, त्यो पनि दर्शकवृन्दलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो श्रावण महिनामा एक महिना 30 दिनकै 30 दिन 31 दिन जति महिना लागेको छ, यहाँ शिवपुराण हुन्छ र गङ्गा आरती यहाँ पुरा ठुलो जमघटका साथ यहाँ हुन्छ एक। दोस्रो ठुलो महान चाड शिवरात्रि, यहाँ शिवालय भएको हुनाले शिवरात्रिमा निकै ठुलो मेला लाग्ने गर्छ। मेला भनौँ भक्तजनहरू आउने र तल्लो भागमा मेला लाग्ने गर्छ। यहाँ लाखौँ भन्न सुहाउने किसिमले भक्तहरूको उपस्थिति हुन्छ। साउनमा पनि गङ्गा आरती दर्शन गर्नको लागि हजारौँको सङ्ख्यामा आएर एक महिनासम्म निरन्तर यहाँ गङ्गा आरतीको दर्शन गर्ने कार्यक्रम रहन्छ। र अरू समय जस्तै वैशाख 1 गते यो नयाँ वर्षको उपलक्ष्यमा ठुलो जमघट हुने, मेला लाग्ने, पिकनिक खाने, रमाइलो गर्ने हिसाबले त्यो हुन्छ। त्यसपछि बोलबम, साउनको महिनामा बोलबम विभिन्न स्थानबाट आएर भगवान् शिवलाई जल चढाउने कार्यक्रम बोलबमको कार्यक्रम हुन्छ। र अन्य साना तिना जुन भन हाम्रो मेला पर्वहरू अक्षय तृतीयामा हामीले यहाँ सबैलाई सातु र सरबत खुवाउने मन्दिरको तर्फबाट खुवाउने भएको हुनाले त्यस दिन पनि मान्छेको जमघट निकै नै जमघट हुन्छ। झन्डै झन्डै एक क्विन्टल बराबर 100 केजी जति सातु र त्यही अनुसारको सरबत खाने त्यति भिडहरू आउँछ। अनि माघीमा यो मन्दिर भेटाएका चौधरी जातिहरूले यो पहिले सुरुमा फेला पारेको, यहाँ यस्तो शिवलिङ्ग छ भनेर फेला पारेको चौधरी जातिहरूले भएको हुनाले माघ 1 गते हाम्रो यहाँ माघी मेला लगाउने, 8-10वटा नाचहरू आएर छिमेकीहरू आएर नाच्ने, भगवान्लाई दर्शन गर्ने त्यो गरिन्छ। र अन्य उमा त सधैँ नै नित्य कर्महरू सधैँ नै हुन्छ। हाम्रो वैदिक सनातन धर्म अनुसारको पूजापाठ हुन्छ। यहाँ 5जना पुजारीहरूले नित्य पाठ गरेर पूजा गर्ने हाम्रो छ।
यो धार्मिक पर्यटकीय स्थल हो होइन, सबैले सहयोग गर्नुपर्छ, स्थानीय राजनीतिक दल, सबै सरकारवाला निकायहरूले।
हजुर,
त्यसमा पनि विशेषतः अझै हाम्रो स्थानीय तह, वडा, नगरपालिका, प्रदेश, सङ्घ के कति सहयोगहरू तपाईँहरूले पाउनु भएको छ अहिलेसम्म?
अब यस्तो छ, यहाँ गर्नुपर्ने धेरै भएको हुनाले नगरेको त भन्न मिल्दैन। हामी त्यो दुईवटा गेट तलबाट जो प्रवेश दुईवटा गेट छ, एउटा अपाङ्ग मैत्री गेट, एउटा सपाङ्गको लागि भनेर दुईवटा गेटहरू प्रवेशद्वार छ। त्योदेखि भित्री परिसरमा यहाँबाट त्रिशुल एरियासम्म योमा नेपाल सरकारको लगानी हामी माग्दैनौँ, त्यसलाई चाहेर पनि हामीले लिँदैनौँ। त्यो यहाँ मन्दिर र भक्तहरूले नै यसलाई संरक्षण, सम्वर्धन, विकास, भौतिक विकासहरू सबै गर्नुपर्ने। त्योदेखि बाहिर जस्तै नेपाल सरकार, अब केन्द्रीय सरकारले पिच बाटो त्यहाँदेखि घोराइदेखि यहाँसम्म पिच बाटो बनाइदियो, त्यहाँ तल पुल बनाइदियो, तल यसैलाई नै आधार मानेर पुल बनाइदियो। अहिले एउटा यहाँ तल सरोवर छ, शिव सरोवर नाम राखेका छौँ, ठुलो तलाउ छ। त्यो तलाउको लागि प्रदेश सरकारले गरेको छ भने सानोतिनो 8-10 लाख कहिलेकाहीँ आवश्यक पर्यो भनेपछि हामीहरूले नगरपालिकालाई पनि भन्छौँ। पोहोर साल एउटा कोसेली घरको आवश्यक पर्यो भनेर कोसेली घर निर्माण गर्न पठायौँ। र यस्तै सानातिना 10 लाखदेखि तलका योजना सानातिना पर्यो भने हामी अनुरोध गर्छौँ। उनले पनि सहयोग नगरेको त भन्न मिल्दैन, तर पनि हामी भक्तहरूलाई नै आकर्षण गरेर उहाँहरूबाट बनाउनुपर्छ भनेर त्यो दुईटा गेटदेखि भित्री भागमा यो मन्दिर परिसर भन्छौँ, त्यो हुनाले यसमा भरि मन्दिरको लगानी हुन्छ अनि भक्तहरूको लगानी हुन्छ। बाहिरको लागि हामीले दुईटा क्षेत्र छुट्याएको, किनभने पर्यटक यहाँ यो धार्मिक पर्यटकीय क्षेत्र भएको हुनाले नेपाल सरकारले पर्यटक क्षेत्रको प्रवर्धन गर्नको लागि उसले गर्नुपर्ने क्षेत्रहरू हामीले छुट्याइदिएका छौँ। त्यो क्षेत्रमा जे जति सक्छ र प्रत्येक साल सानातिना योजनाहरू आयो भने त्यही नै हामीले पार्कहरू गत साल 30 लाख रुपियाँ दिएको थियो प्रदेशबाट, त्यो पार्क निर्माण गरेको छ। यो साल 50 लाख छ, त्यही तलाउ नै तलको तलाउलाई पुरा गर्न अधुरो छ, त्यसलाई पुरा गर्नको लागि 50 लाख रुपियाँ अहिले बजेट छुट्याएको छ, सायद गर्ला। टेन्डर सेन्डर भएको छैन, अब होला, अब समय आएको छ। अब त्यो हुनाले यसलाई लागत सहभागिता भन्न पनि सुहाउँछ। यो भक्त र सरकार मिलेर यसलाई अगाडि बढाएको देखिन्छ बाहिरबाट हेर्दाखेरि। यहाँ धेरै अहिलेसम्मको लगानीमा 90% भक्तहरूकै छ, 10% 15% जति सरकारको होला। यसमा र हामीले एउटा योजना अलि ठुलो हाम्रो महत्त्वाकांक्षी योजना हामी प्रस्तुत गरेका छौँ। यहाँदेखि जो अहिले माथि हजुरले हेर्नुहुन्छ त्यहाँ त्यो सिँढी बनाउँदै माथि सुनकोटको डाँडा, हाम्रो यो चुरे पर्वतको सबभन्दा अल्गो ठाउँमा एउटा भगवतीको मन्दिर थियो पुरानो, त्यो भत्किएको थियो, त्यसलाई जीर्णोद्धार गरेको छौँ। त्यहाँ सिँढी पुगाएर त्यहाँसम्म 4963 सिँढी बनाएर त्यहाँसम्म पुग्ने हामीले अहिले महत्त्वाकांक्षी योजना त्यहाँ गरेर त्यो पनि काम गर्ने र यहाँ सबैभन्दा ठुलो करिब करिब 3000 केजीको घण्टा स्थापना गर्ने हामीले योजना प्रस्तुत गरेको छौँ। त्यो पनि दानदाताहरूबाटै मागेर त्यहाँ घण्टा स्थापना गर्ने भनेरै हामीले योजनाहरू प्रस्तुत गरेका छौँ।
अध्यक्षज्यू, तपाईँले भन्नुभयो भक्तजनले 90% हाराहारी यहाँ योगदान दिएका छन् होइन, दान गरेका छन् भनेर भन्नुभयो।
हजुर हजुर हजुर, दान गरेका छौँ।
अब भक्तजनलाई भनेर तपाईँहरूले उहाँहरूको सुरक्षालाई भनेर बस्नको लागि होइन, पिउने पानीका कुरा, शौचालयका कुराहरू हुन्छन्।
हजुर
उहाँहरू आइसकेपछि अब केही निर्देशन पनि तपाईँहरूले दिनुपर्ने हुन्छ, ठाउँहरू देखाइदिनु पर्ने हुन्छ, सहयोग गर्नुपर्ने धेरै कुराहरू छन् होइन।
हजुर।
के कस्ता कुराहरू रहन्छन् भक्तजनलाई?
अरू हामी भक्तहरू आउने करिब करिब 100 जनालाई यहाँ रात बस्नको लागि हामीले धर्मशाला बनाएका छौँ। त्यो धर्मशाला हाम्रो यहाँका व्यापारी भूपेन्द्रेश्वर श्रेष्ठको छोराहरू छ भाइले मिलेर भूपेन्द्रेश्वर तथा विष्णु कुमारीको नाममा एउटा धर्मशाला बनाइदिनु भएको छ र त्यो सञ्चालनमा छ। त्यसमा 35वटा खाट सहितको पुरा व्यवस्था छ भने अरू करिब करिब 65-70 जनालाई हलमा हामीले बिछौना दिन्छौँ, बिछौनामा सुत्न सक्नुहुन्छ। 100 जनालाई हामीले रात बसाउन सक्ने हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ भने पानी अब लागत सहभागितामा यो प्रदेशबाट एउटा पानीको व्यवस्था मिलाइदिएको छ। हामीले त्यो पानी अब सबै यो क्षेत्रमा पानी पर्याप्त मात्रामा पुर्याएका छौँ। तल यो बबैको ठुलो पुलदेखि तलबाट सामोइल खनेर लिफ्ट गरेर ल्याएको पानी हो। त्यसले अब लिफ्ट गरेर ल्याएको अरू पानी मूल स्रोत नभएको हुनाले लिफ्टिङ गरेको पानीबाटै हामीले यहाँ व्यवस्था मिलाएका छौँ। र सिँचाइ यो फुलहरू यदि बिरुवाहरूलाई चार्नको लागि सोलर प्यान राखेर सोलर प्यानबाट पानी हामीले पम्प गरेर अनि यहाँ सिँचाइ बनाएर फुलहरू सिँचाइ गर्नको लागि त्यो व्यवस्था मिलाएका छौँ। अहिले सबै नजिकका मन्दिरहरूमा जे जति सुविधा छ त्योभन्दा राम्रो सुविधा हामीले उपलब्ध गराएका छौँ।
कहाँबाट अहिले आइराख्नु भएको छ हाम्रो भक्तजनहरू?
हाम्रो मूलत अब स्थानीय त स्थानीय नै भयो, हाम्रो दाङ जिल्लालाई अब हामीले स्थानीय मानेका छौँ। धेरै ठुलो मात्रामा कैलाली, कञ्चनपुर, बाँकी, बर्दिया, सुर्खेत अहिले सबभन्दा बढी आउने भक्तहरू र पर्यटक भनौँ, पर्यटकहरू हेर्न अवलोकन गर्न आउने त्यो क्षेत्रबाट आउनुहुन्छ भने, अनि पूर्वतिरमा हाम्रो यो कपिलवस्तु, परासी, नवलपरासी, प्युठान, अलिअलि रुकुमबाट, अलिअलि सल्यानबाट आउने गर्नुहुन्छ यहाँ धेरै। र उत्तर प्रदेशका विदेशी यिनी इन्डियनहरू जो हाम्रो यहाँ थाहा पाए जति यो सोरतगढतिरबाट, तुलसीपुर भन्छन्, तुलसीपुर, बलरामपुर, सोरतगढ भन्ने त्यो क्षेत्रबाट शिवरात्रिको बेलामा, ऐपछि अलिक कम, शिवरात्रिको बेलामा अलि बाक्लै उहाँहरूले पनि यहाँ आएर अवलोकन गर्ने गर्नुहुन्छ।
मन्दिर भन्ने बित्तिकै शुद्ध स्थान होइन भनेर हामीले बुझ्नुपर्छ।
हजुर।
भ्रष्टाचार यहाँ हुनुहुन्न, अनियमितता, आर्थिक चलखेलका कुराहरू, अब धेरै दानहरू पनि चाहिँ तपाईँले सुरुमै भन्नुभयो 90% त योगदानै छ स्थानीयहरूको, भक्तजनहरूको भनेर। सुशासन कायमका लागि गरिएका प्रयासहरू होइन, हिसाब किताबका कुराहरू पारदर्शी राख्नका लागि गरिएका प्रयासहरू के हुन् त?
अब यहाँ दुईटा कुराहरू, हाम्रो मोडल अलिक फरक छ। हामीहरूले वस्तु दान लिन्छौँ। जस्तै एकजना कोही भक्त आउनुभयो, हाम्रो अमरराज भूषाल भन्ने हुनुहुन्थ्यो, उहाँले आफै बसेर लेबर लगाएर यो बनाइदिनु भयो यहाँ करिब 5-7 लाख रुपियाँ खर्च। तर हामीलाई हिसाब हामीले कति पैसा लाग्यो भनेर हामी सोध्दैनौँ, उहाँले वस्तु निर्माण गरिदिनुहुन्छ। उहाँलाई यसरी अनुरोध गर्छौँ। हामीले मोडल अलिक फरक छ। त्यस्तै उतातिर गएर सरोज भन्नेले फेरि थपिदिनु भयो, यति उहाँले गरिदिनु भयो, पुगेन अर्काले त्यो रङ पेन्ट गर्नु बाँकी छ त्यो गरिदिनु, त्यो उहाँले बनाइदिनु भयो। कति पैसा खर्च गर्नुभयो उहाँलाई भन्नुहुन्न, दान गोप्य हुन्छ भनेर। तर हामीले वस्तुगत हाम्रो योजना अनुसार बनाइदिनुहुन्छ, तर त्यो पैसा हामीले यहाँ ल्याएर दाखिला गर्दैनौँ र हामीले लिँदैनौँ उहाँहरूसित पैसा। हामीले वस्तुगत सहायता जो जे निर्माण गर्नुपर्ने हो उहाँहरूले आफै निर्माण गरेर हस्तान्तरण गर्नुहुन्छ। उहाँहरूलाई हामीले प्रमाणपत्र दिन्छौँ, उहाँहरूले बनाएको जस्तै शिला लेखिदिने, शिला टाँस्ने उहाँहरूले, हामीले यति गते यतिको पैसाको एमाउन्ट नभनेर फलानु चिज बनाएर हस्तान्तरण गरिदिनु भयो भन्ने उहाँहरूको हामीले अभिलेख राखिदिन्छौँ। तर त्यो मोडल भएको हुनाले यहाँ पैसाको लागि हाम्रो दानपेटिका हप्ताको एकपटक खोलिन्छ। एकपटक खोल्ने बेलामा प्रहरीको प्रतिनिधि र ब्याङ्कको प्रतिनिधिले उहाँहरू बसेर दानपेटिका खोल्नुहुन्छ, उहाँहरूले लगेर हाम्रो खातामा दाखिला गरिदिनुहुन्छ। त्यसपछि हामीले चेक गोस्वरा भाउचरहरू नै नेपाल सरकारको नियमअनुसार, हाम्रो यहाँ विनियम चल्दैन, नियम मात्रै चल्छ। जस्तै ब्याङ्कहरूमा विनियम चल्छ, यहाँ नियम चल्छ। यो गोस्वरा भाउचर सिस्टमबाटै यहाँ खर्च हुन्छ। अनि समितिले निर्णय गर्छ, केही काम गर्नु पर्यो भने पैसा हाम्रो बजेट ब्याङ्क ब्यालेन्स बन्यो भने समितिले यो काम गरौँ भनेर निर्णय गर्ने, त्यो निर्णय अनुरूप इस्टिमेट गराउने अनि काम गराउने। त्यस्तो भएको हुनाले यहाँ अब म लामो अवधि भयो, यो अहिले चौथो अवधि चलिराखेको छ। म निरन्तर म नै अध्यक्ष छु। अहिलेसम्म आजसम्म कहीँबाट पनि त्यो किसिमको हामीले यहाँ गलत काम नभएको हुनाले होला, अब यहाँ यसको निगरानी जिल्ला प्रशासनमा दर्ता भएको हुनाले उता हाम्रो तालुक अड्डा नै भयो, पटक पटक आएर उ गर्नु र हामीले वार्षिक प्रतिवेदनहरू हामी जिल्ला प्रशासन कार्यालयमा अडिट भएको, अब हामीले अडिटरसँग अडिट गराएर कर क्लियरेन्स गरेर त्यसको एक रिपोर्ट हामीले प्रतिलिपि जिल्ला प्रशासन कार्यालय, वाडा कार्यालय र नगरपालिका तीनवटा निकायमा हामीहरूले यहाँको लेखा परीक्षण गरेको रहेछ। उहाँहरूले चाह्यो भनेपछि हामीहरूसँग सल्लाह के गर्नु के गर्छ यो यसमा अलिक शङ्का लाग्यो के हो भने उहाँहरूको अधिकार छ, उहाँहरू आएर निरीक्षण गर्न सक्नुहुन्छ। त्यसको लागि
अध्यक्षजी, तपाईँले सुरुमा भन्नुभयो पिकनिकका लागि पनि सुविधा छ भनेर होइन, पिकनिकको लागि कति पैसा लिने गरिया छ र अन्य बिहाहरू गर्न मिल्छ कि मिल्दैन, केही तपाईँका होइन केही पुराणहरू यज्ञहरू गर्न मिल्ने कि नमिल्ने होइन,
हजुर पिकनिकको हजुर मिल्ने म हाम्रो के छ भने समितिले एउटा निर्णय गरेको छ सामान्य सरसफाइ।
यो व्रतबन्धका कुराहरू पनि हुन्छन् होइन, के के रहेका छन् त यहाँ?
हजुर सबै छ। हाम्रो पिकनिकको कुरा गरौँ। पिकनिकमा हामीहरूले सरसफाइ शुल्क भनेर हामीले टहराहरू बनाएका छौँ, हजुरले हेर्न सक्नुहुन्छ तल। त्यो एरियालाई हामीले पिकनिक एरिया भनेर योभन्दा अलि टाढै 500 मिटर टाढा, मन्दिर परिसरभन्दा 500 मिटर टाढा पिकनिक हामीले स्पट गरिदिएका छौँ। त्यसमा हेरेर जो टहराहरू छन् 7-8वटा टहरा छन्, त्यो टहरामा पिकनिक गर्ने व्यक्तिहरूलाई रु 500 सरसफाइ शुल्क लिन्छौँ र डाँडामा बसेर पिकनिक खानेहरूलाई 200 देखि 300, अनि हेरेर सङ्ख्या हेरेर ठुलो सङ्ख्या छ भने 300, सानो सङ्ख्या छ भने 200 रुपियाँ। त्यो सरसफाइ र त्यहाँ बढार्ने शुल्क भन्ने न्यून तरिकाले लिइन्छ। र गाडी पार्किङको लागि न्यून त्यसलाई व्यवस्थित गर्नको लागि भनेर 30 रुपियाँ, 20 रुपियाँ, 5, 10 रुपियाँ मोटरसाइकलको, 15 रुपियाँ अटो रिक्साको, अनि जिप कारको 30 रुपियाँ र 50 रुपियाँ बसको। त्यो न्यून त्यसमा किनभने पार्किङ व्यवस्थित गर्न पर्दैन, त्यत्तिकै छाडा छोड्दाखेरि त्यो पैसाले हुने त केही होइन, तर छाडा छोड्दाखेरि चोरी हुने, हेलमेट चोरी हुने यताउता भएको हुनाले हामीले त्यो कर्मचारीलाई पुग्ने त्यहाँ राखेको कर्मचारी 2जना राख्नुपर्छ व्यवस्थित गर्नलाई, तिनीहरूलाई तल पुग्ने हिसाबले नै हामीले हिसाब गरेर एकदम न्यून 5-10 रुपियाँ अरू मन्दिरहरूमा अलि धेरै लिने गर्छन्। हामीहरूले यो सुरुमै नगरपालिकाबाट स्वीकृति लिएको, अहिले सायद 8 वर्ष भयो कि 8 वर्ष भयो हामीले बढाएका पनि छैन, हामीलाई त्यतिले कर्मचारीलाई तलब पुगेको छ, त्योभन्दा बढी हामीले केही पनि गर्दैनौँ। र अर्को कुरा दानपेटिकाको कुरा मैले भनिहालेँ, यहाँ प्रहरी प्रतिनिधि र हाम्रो कोषाध्यक्ष र ब्याङ्कको प्रतिनिधि नआएसम्म दानपेटिका खोलिँदैन।
अन्य अब व्रतबन्धका कुराहरू, यज्ञ कुरा, हजुर,
अब व्रतबन्ध यज्ञ गराउनको लागि उहाँ धेरै जस्तो मान्छेहरूले ठुला यज्ञ गर्ने बेलामा आफै पण्डितहरू ल्याएर आउनुहुन्छ, त्यहाँलाई सर मिल्ने तर पिकनिक यहाँ पार्टी गर्न मिल्दैन, बिहा पार्टी गर्न उहीँ तल पिकनिक स्पटमै जानुपर्छ।
बिहा यहाँ गर्न मिल्ने कि नमिल्ने?
यहाँ खालि पूजापाठ गर्ने भने बिहाको कार्य सिद्धाउने हामीले छुट्टै एउटा स्थान बनाइदिएका छौँ, त्यहाँ आउनुहुन्छ, बिहा गर्नुहुन्छ, जानुहुन्छ। अनि रुद्री, यहाँ सप्ताह, लक्ष्यवर्तिका, व्रतबन्ध, मुण्डन यिनी कामहरूलाई
हजुर, त्यसको लागि पनि त तपाईँहरूले के शुल्क लिनुहुन्छ होला?
लिन्छौँ थोरै, सायद मुण्डनको 500 रुपियाँ यहाँ मुण्डन कार्य गरेको, लक्ष्यवर्तिकाको धेरै सामानहरू हामीले यहाँबाट उपलब्ध गराइदिनुपर्छ। त्यो हुनाले हामीले 3500 रुपियाँ लिन्छौँ लक्ष्यवर्तिकाको। अनि सप्ताह पुराण गऱ्यो भने त उहाँहरूले आफै दिनुहुन्छ 5-7 हजार। जो 7 दिने पुराणहरू गर्न आउनुभयो भने दिनको 500 पर्ने हिसाबले त्यस्तै 7,000 5,000, त्यसको हामीले खासै मूल्य तोकेका छैन, उहाँहरूले नै धेरै दिनुहुन्छ हामीले सोचेको भन्दा, किन ठुलो कार्य हुन्छ, 7 दिनको हो। अब 7 दिन
कसैले मैले धेरै दान दिन्छु तर गोप्य राख्नुपर्छ मेरो नामहरू भनेर भनेपछि कसरी
दानपेटिकामा हाल्न पठाउँछौँ, त्यो भयो भने
त्यो कसरी आएको हजुरले मान्नुहुन्छ?
हामीले कसरी त्यसलाई दानपेटिकामा राख्ने, दान भनेर राख्छौँ।
हजुर,
त्यो जो धेरै एमाउन्ट हुन्छ नि ठुलो, रसिद नकाट्ने।
अहिलेसम्म त्यसरी चाहिँ गोप्य दान सबैभन्दा धेरै कतिसम्मले गर्नुभएको छ, के छ?
हामीले कहिले काहीँ 10,000 वा 15,000सम्म कहिले काहीँ त्यो एकमुष्ट हाल्नु भएको हुन्छ, त्यही भएर यो आज गोप्यदान आएछ भनेर भन्छौँ। अरू न त यी दानपेटिकामै हालिदिनुहुन्छ उहाँले, हालिदिनुहुन्छ, हामीहरूले हेर्दैनौँ, त्यसको नाम दर्ता पनि हुँदैन, कसले हाल्यो भन्ने थाहा पनि हुँदैन।
अध्यक्षजी, हजुरले भन्नुभयो म धेरै भइसक्यो यो मन्दिरमा अध्यक्ष भएर बसिरहेको, काम गरिरहेको अनुभव पनि छ तपाईँलाई, जानकारी धेरै छ, गुनासो पनि धेरै आउँछन् होला, यो मन्दिरमा यो भएन, यो कुरा पुगेन होइन भन्ने कुराहरू।
हजुर हजुर हजुर। हाम्रो यो सुझाव पेटिका कसैले गुनासो लेख्ने मन लाग्यो भने यहाँ एउटा रजिस्टर बनाएका छौँ हामीले, त्यो रजिस्टरमा लेख्न पाइन्छ।
हजुर, अहिलेसम्म तपाईँलाई के कस्ता गुनासाहरू आएका छन् जनताबाट?
यो भएन किनभने यहाँ हाम्रो गुनासो गर्ने भने स्थानीयले हो, अरूले त अनुरोध गर्नुहुन्छ यो कमी भएछ सुधारौँला है भनेर भन्नुहुन्छ, स्थानीयहरूले यस्तो भएन उस्तो भएन भन्छन्, तर उनलाई हिम्मत छैन। हिजोको यो जिरोबाट मैले सुरु गरेको यो मन्दिर मात्रै थियो, सबै त भिरपाखा त हो नि, हजुरलाई केही थिएन। यिनी सबै म यहाँ भइसकेपछि जो समिति गठन भयो त्यो समितिले सबै चिज सिर्जना गरेको हुनाले एकपटक आउँदाखेरि अर्को देख्छ, अर्को पटक आउँदा अलि अर्को सुधारेको देख्छ, देखेको हुनाले उनीहरूले भन्ने मौकै पाउँदैन। र म आफूलाई
तपाईँलाई के लाग्छ अध्यक्षज्यू, तपाईँ नभएको भए यति संरचनाहरू यो मन्दिर यस्तो बन्थ्यो होला, केही व्यक्ति विशेषले पनि केही फरक पार्छ कि पार्दैन भन्ने
मैले त्यो भन्नु मिल्दैन, पर्छ धेरै व्यक्ति विशेषले। एउटा के हुन्छ भने धन दान दिन सकिन्छ, समय दान दिन सकिन्न। अहिलेको समय यो 21औं शताब्दी हो। मैले तपाईँ हाजिरी हेर्न सक्नुहुन्छ, 365 दिनमा म हाजिर लगाएर 365मा पोहोर साल हामीले साधारण सभामा को को सदस्यहरू कति हाजिर भयो भन्ने हामी ऐलान गर्छौँ। 365 दिनमा 310 दिन म यहाँ आएर दिनभरि ड्युटी गरेको छु प्रत्येक वर्ष।
पारिश्रमिक लिनुहुन्न तपाईँहरूले?
लिन परिश्रम छैन त मैले त्यो तेल पनि हाल्दिनँ गाडीमा, मेरो म चढ्ने गाडीमा 1 लिटर तेल कसैले हालेको छ अध्यक्षले भनेर भन्छ भने त्यसको 7 गुणा मैले तिर्दिन्छु। ढुक्क, हामी कोहीले लिँदैनौँ, हामीले चिया खान्छौँ, चिया त्यहाँ होटलमा जाने चिया खाने, यहाँ बसेकाले एक कप चिया त्यति हो, हामीले खाने भनेको त्यति हो। र हाम्रो मेसमा, मेस भनौँ कि अब भण्डारा भनौँ, यहाँ बिहान आउनु पऱ्यो भने भण्डारामा हामीले खाना खान्छौँ, सादा खाना, प्याज रहित, अरू त परेको।
घोराई बजारदेखि नजिकै रहेको अम्बिकेश्वरी मन्दिर पनि छ, धेरै पुरानो मन्दिर हो र पछि स्थापना भएको होइन यो महादेवको मन्दिर।
हजुर हजुर हजुर, यो त्योभन्दा पनि पुरानो भएर एउटै कालमा त्यहाँ भगवत पार्वतीको, यहाँ शिवको त प्रचार।
तर प्रचार प्रसारको कारणले हो अथवा के कारणले गर्दाखेरि यसको यहाँ चहल पहल बढी छ, त्यो हो कि होइन अध्यक्षज्यू?
हजुर, प्रचार प्रसार भएन।
हजुर,
शिव के हो त्यहाँ अब भगवतीको पार्वतीको शक्ति, त्यो शक्तिपीठ हो होइन, त्यो भगवतीको
प्रचार प्रसारले पनि केही फरक पार्छ कि पार्दैन अध्यक्षज्यू होइन? त्यसका लागि तपाईँहरूले के गर्नु भएको छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ।
प्रचार प्रचार प्रचार। मैले के भन्छु भने हाम्रो यो धारपानीको लागि सरकारको चौथो अङ्ग माने तापनि धारपानीले पहिलो अङ्ग मानेको छ। किनभने मैले भनेको कसले सुन्ने, कतिजनासित म भने यहाँबाट करायो भने त यही खोलामा पनि त सुनिँदैन। हजुरहरूले बोलिदियो भनेपछि एकैचोटि पुरै 77 जिल्लामा आवाज पुग्छ। यो नै सञ्चारको ठुलो शक्ति। त्यो हुनाले मैले धारपानी मन्दिरको राज्यको चौथो अङ्ग भए तापनि धारपानीको पहिलो अङ्ग हो है मिडिया सञ्चार भनेको मैले ठान्छु र मैले यही नै सबै ठाउँ भन्ने गर्छु।
अध्यक्षज्यू, अब थप अन्य कुन कुन कुराहरू गर्ने सोच गर्नुभएको छ तपाईँहरूले यस परिसरमा, मन्दिर परिसरमा?
यसमा हामीले एउटा गुरुकुल शिक्षा यहाँबाट दिन पाएपछि हुन्थ्यो भनेर अहिले भवन निर्माण भइराखेको छ। भवनको करिब करिब 60% कामहरू सिद्धिएको छ। ठुलो भवन करिब करिब 3 करोडको लागतमा, त्यो पनि सबै दानबाटै गर्ने हो। सरकारमा हामीले मागेका पनि छैन, निवेदन पनि हालेका छैनौँ होइन। आवश्यकता त आवश्यकताले आपूर्ति गर्ने हो नि। हाम्रो नेपाली हामी दङ्गालीहरूको के हो त आवश्यकता? यो गुरुकुल आवश्यकता हो कि होइन? हाम्रा बालबच्चाहरूलाई अनुशासित बनाउने हो कि होइन? बनाउने हो भने त दान दिएर बनाउनु पऱ्यो त, स्थान त बनाउनु पऱ्यो त। कहाँ जाने? खोलामा गएर पढेर त गुरुकुल शिक्षा त पाउँदैन त। हामी दङ्गालीलाई त चाहियो त, गुरुकुल शिक्षा चाहियो नि दङ्गालीका बच्चा बच्चीहरूलाई। र हामी धर्म भनेको के हो, मैले त्यो बुझाउने धेरै कोसिस गर्छु। धर्म भनेको धर्मले दिने तिनवटा कुरा। पहिलो कुरा अनुशासन, धर्मले दिने अनुशासन। दोस्रो शान्ति, तेस्रो समृद्धि। जुन मान्छेहरू अनुशासित हुन्छ त्यसले शान्ति पाउँछ, शान्तिबाट समृद्धि हुन्छ। जसले शान्तसित तपाईँले कुनै काम गर्यो भने पनि समृद्धता हुन्छ त, पारिश्रमिक आउँछ अथवा आत्मसन्तुष्टि हो नि समृद्धि भनेको। समृद्धि भनेको त्यो एकदम महँगा कार चढ्नु मात्रै समृद्धि होइन त। समृद्धि भनेको आफूले चाहेको चिज सन्तोषका साथ कसैबाट टर्चर नहुने गरी पाएको उपलब्धि होइन र। त्यो मैले त्यो प्रचार गर्छु। त्यो हुनाले मन्दिर मन्दिर भन्ने, मन्दिर भनेको मन्थिर गराउने ठाउँ, शान्त गराउने, मनलाई शान्त गराउने ठाउँ। जहाँ चाहिँ विचलित भयो, दिमाग अलिकति खलबलियो, अप्ठ्यारो पऱ्यो, के गरौँ कसो गरौँ भनेर बेचैन भयो भने मन्दिरको आएर ढोगिदिएर माथा ढोकेर यो त्यो त ढुङ्गै त हो नि, ढुङ्गामा ढोकिदिएर केही ढुङ्गाले दिने त होइन, तर मन त स्थिर हुन्छ। किनभने भगवान् ठेस नलाग्ने मान्छेले कहिले बालाई पुकार्दैन। यो हजुरहरूलाई पनि याद होला, ठेस लाग्ने ठ्याङ्ग ठेस लाग्यो भने ऐया बा भन्छ, ऐपछि त बा भन्दैन त हो। त्यस्तै अप्ठ्यारो पर्यो भनेपछि सहाराविहीन भयो भने मन्दिरमा आउँछ, मन्दिर गराउँछ, भगवान्सँग आशीर्वाद माग्छ अथवा माफी माग्छ। मैले गल्ती गरेँ, आशीर्वाद मात्रै होइन, मैले गल्ती गरेँ मलाई क्षमा दिनु होला भनेर त्यसले मान्छेले आत्मशान्ति गरेर जान्छ। त्यो नै मन्दिरको महत्त्व हो।
अध्यक्षज्यू, अन्तमा यो भनिदिनुहोस्, सम्पूर्ण जिल्लावासी, नेपालवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो मन्दिरमा आएर होइन अवलोकन गरिदिनका लागि, पूजापाठ गरिदिनको लागि र केही कमी कमजोरी छन् भने सुझाव दिनको लागि कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
हजुर हजुर, मैले के अनुरोध, भर्सक त पहिलो पटक हजुरहरू यहाँ आइदिनुहोस्, आएर हेर्नुहोस्, हामीहरूले गरेको कमी कमजोर छ भने औँलाइदिनुहोस्, यो सुधार गरौँ। सुधार गर्न मिल्ने कुराहरू हामी सबै मिलेर सुधार गर्ने हो। त्यो भएको हुनाले उहाँहरूसँग मेरो अनुरोध त्यो छ। र पहिलो पहिलो मेरो आह्वान के छ भनेपछि कम्तीमा एकपटक आएर हेर्नुहोस्, यहाँ जे छ यो हेर्नुहोस्, यसमा कमी छ भने सुधारौँ, सबै लाएर सुधारौँ। एउटा म मात्रै सबै सिप त होइन, तर हुन त हामीले मास्टर प्लान बनाएका छौँ, यस्तो यस्तो गर्ने भन्ने यी सबै छ, तर पनि त्यो पनि कमी छ, त्यो पनि व्यक्तिले गराएको, त्यसमा थप सिप भएको मान्छेले भयो भने त सुधार्न सकिन्छ।
अध्यक्ष, शिवरात्रि, माघी, नयाँ वर्ष मात्रै होइन कि सबै बेला तपाईँको चलायमान गराउनको लागि होइन, चहल पहल गराउनको लागि कस्तो अनुरोध गर्न चाहनुहुन्छ सबैलाई?
हजुर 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 हजुर, मैले सबै आउने मान्छे आइपुग्छ, यहाँ दिन पर्दैन, आएर चहलपहल भयो भने त स्वत यहाँहरूको आवश्यकता आपूर्ति गर्नको लागि हरेक कुराहरू हुन्छ। यहाँहरूलाई शान्ति लिनको लागि यो तपोभूमि हो, तपस्या गर्न आउनुहोस्, तपस्या गर्नुहोस्, शान्ति लिनुहोस्, आउनुहोस्, एकपटक दर्शन गर्नुहोस्, भगवान् मान्नुहोस्, आस्था हो, भगवान् भनेको आस्था हो, आफ्नो आस्थालाई विचलित हुन नदिनु।
हिन्दू मात्रै होइन कि अन्य जात सबै आउन पाए अवलोकनको लागि।
सबै सबै त्यो त्रिशूल निर्माण गर्ने बेलामा एकजना मुसलमानले कपिलवस्तुबाट आएर मुसलमानले 5005 रुपियाँ यो महान कार्य गर्न थाल्नुभयो भनेर उहाँले दान दिएको हामीले शिलामा लेखिदिएका छौँ। यहाँ कति मुसलमानहरू आएर, क्रिस्चियनहरू आउनुहुन्न, यहाँ क्रिस्चियनहरू विरोध मात्रै गर्नुहुन्छ, मुसलमानहरू त आएर यहाँ कति आउनुहुन्छ, टिका लगाउँदैन, हामीलाई प्रसाद दिनुहोस् भनेर हात थापेर प्रसाद लिएर जानुहुन्छ, टिका मात्रै लगाउनुहुन्न उहाँले। हाम्रो टिका लगाउने विधि फरक भएको हुनाले हामीले टिका लगाउँदैन, प्रसाद हामी लिन्छौँ। तर मुसलमान, धेरै मुसलमान चुरेटाहरू त लाइनै लाएर आउनुहुन्छ, लाइनै लाएर पूजा गर्नुहुन्छ।
यसरी हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभयो मन्दिर सम्बन्धी। अध्यक्षज्यू, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, ल धन्यवाद छ यहाँहरूलाई पनि, त्यति टाढाबाट आएर यहाँको जानकारी लिनुभयो, यहाँको टिभीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।